खामरिमो नमस्ते, गुड मर्निङ सबैजनालाई। लु है, आज चाहिँ बिहान बिहानै तल झरेर चाहिँ झरेको थिएँ। हेर्नुहोस् है, हाम्रो उँधो जाने बाटो चाहिँ कस्तो बनाइदिएछ है यो रातभरिको पानीले है। यहाँनिर त माछा कुवा पनि ड्याम्मै, स्विमिङ पुल पनि ड्याम्मै। यहाँनिर गएर सबै गर्दा ओर्दा सनाक सिनिक चिटिक्कै पारेर चाहिँ म चाहिँ चुला चौका यतातिर लागेँ है। दादा र नानी चाहिँ यता सफा गर्नुमा लाग्यो। कत्रो पाहा आएछ हौ, के पाहा भन्छ यसलाई चाहिँ हामीलाई चाहिँ थाहा छैन है। यहाँनिर के पाहा भन्छ तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गरेर भन्नु होला है। अन्त यहाँनिर दादा चाहिँ कुवा सफा गर्दै थियो, त्यो एकदमै ढिलो भइसकिसकेको थियो। म पनि चुल्हा चौका जुठो भाँडासाँडा सबै धोइधाई गर्दा ओर्दा खाना बनाउँदा चाहिँ एकदमै 8 पनि बजिसकिसकेको थियो नि त। अन्त यहाँनिर खानापिना बनाइसकिसकेँ है। बैगुन सैगुन पनि टिपटाप ल्याएर अल्ट्याङ पल्ट्याङको काम है मेरो चाहिँ। अब यो बैगुनलाई पनि अल्ट्याङ पल्ट्याङ पार्छु नि त भनेर चाहिँ यहाँनिर उता अर्को सब्जी पनि बसाइराखेर चाहिँ यहाँ बैगुन अल्ट्याङ पल्ट्याङ पार्नुको लागि चाहिँ काटकुट गर्नु थालेको त छोजे फेरि भुजा खान्छ अरे, भोक लाग्यो भन्नु थाल्यो नि त। अन्त लु तिमी उयो गर्दै गर है भन्दै यहाँनिर चाहिँ अब खानासाना खाइसकिसकेपछि चाहिँ हामी चाहिँ माछा कुवा सफा गरौँ न, माछा मरिरहेछ भन्दै गएर एकैछिन त माछै भेट्दैन, हेर धमिलो भएर बलुवा खाँदतिर यस्तो बिजोग चाहिँ नहोस् है भन्दै थियो नि त। अन्त यहाँनिर याद गरेको त ल माछा चाहिँ धन्दा राम्रै रहेछ, भगवान् धेरै धेरै धन्यवाद है भन्दै यहाँनिर माछा चाहिँ यस्तो भइरहेको थियो नि त। अन्त सबै माछालाई निकालिसकेपछि चाहिँ यो कुवा सिनिक्क मजाले सनाक सिनिक पारेर चाहिँ यहाँनिर हेर्नुहोस् है, माछा चाहिँ यो चाहिँ कस्तो हौ भनेर चाहिँ यहाँनिर उयो गर्दै थिएँ नि त। सबै सनाक सिनिक पारेर लगाइसकिसकेपछि आज चाहिँ मै चाहिँ यो यत्रो बारी बनाएर रोप्नु पऱ्यो भनेर यहाँ कोठेबारी बार्दै थिएँ नि त। यहाँनिर कुखुराले अरू ठाउँ त हुनै दिँदैन भन्दै यहाँनिर बारबेर गरेर रोपराप पारेर सिमी रोपेर पर चाहिँ काँक्रा रोपिराखेर चाहिँ यसलाई गार यहाँनिर डोकोले छोपेको त छोजे फेरि दुध खान्छ अरे हौ भनेर आज चाहिँ म कुखुरालाई पनि खिचडी बनाएर दिनु पऱ्यो, चामलले भातले नपुग्ने भयो भन्दै यहाँनिर अनिकाल आयो कुखुरालाई भन्दै यहाँनिर लुँडे ल्याएर काट्दै छोजे पनि उठेर यहाँनिर उयो गर्दै थियो नि त। अन्त काटकुट पारेर चाहिँ म चाहिँ यो लुँडे कुखुराको लागि लगाइदिने नि त भनेर चाहिँ खिचडी बनाइदिने भन्दै काट्दै थिएँ नि त। यहाँनिर बाजे पनि यहाँ आएर उयो गर्दै थियो नि त। छोजे चाहिँ बाजेले लान्छु भन्दै थियो नि त। अन्त लु बाजेले चाहिँ छोजेलाई लिएर गयो है। आज हाम्रो खेताला छ नि त, मलाई चाहिँ यस्तो हतार थियो नि त, आज त्यसै पनि ढिलो भएको। यहाँनिर 1:30 भइसक्यो। अब म चाहिँ खाजा बनाउने हतार हतार कुखुरालाई यस्तो रिस उठेको, कुखुरालाई हतार चारोतिर चाहिँ रोटी बेलबाल बनेर चाहिँ म चाहिँ यहाँनिर पोलपाल पारेर चाहिँ पुरी पोलिदिएर चाहिँ चटनी बनाइदिनु पऱ्यो भनेर चाहिँ यहाँनिर प्याज पनि उखालेर ल्याएँ। यहाँनिर काटकुट गरेर चाहिँ यहाँनिर यसलाई कडा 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 काटकुट पारेर चाहिँ अब यसलाई छोइया लगाउने है। मेरो अल्ट्याङ पल्ट्याङ सधैँ चाहिँ ड्युटी बैगुनसँग चटनी है, मजाले पिरो पिरो बनाएर चाहिँ आज चाहिँ खेतालालाई दिनु पऱ्यो पुरीसँग भनेको त। लु फेरि बाजे नातिले केरा ल्याउनु भएको छ, केराको चिप्स पनि बनाइदिनु पर्ने भनेर चाहिँ म चाहिँ यहाँ केराको चिप्स फ्राई गर्दै यो चाहिँ बाजे बोजू सबैले पुरा मन पराउनुहुन्छ। छोजेले पनि दामी दामी भन्दै थियो नि त, अँ अर्ग्यानिक अर्ग्यानिक यो पैसा नलाग्ने केराको चिप्स भन्दै म चाहिँ बनाइदिइसकेर चाहिँ अब यहाँनिर सबैजना के आउँछ होला गाईहरू लिएर पनि भन्दै थियो नि त। लु यो चाहिँ हामी चाहिँ 2 PM चाहिँ है हाम्रो आन्टीले पठाइदिनु भएको नि त, कल्पना आन्टीले नेपालबाट। अन्त यो पनि खानुपर्ने भन्दै यहाँनिर म चाहिँ सबैजनालाई बनाउँदै दादाहरू चाहिँ गाईहरू पनि ल्याएर सारेर तलबाट यहाँ माथि ल्याइसक्नु भएको थियो। सबैजना बसेर खाजासाजा चिया सबै अब खाउँ है भनेर चाहिँ यहाँनिर सबैजनालाई म चाहिँ पस्किन थालेँ नि त। अन्त यहाँ खाजा अङ्कल पनि खेताला हुनुहुन्थ्यो नि त। आज हाम्रो बोजूले चाहिँ लु सबै खाएर पनि सरिपा मजाले खानु हुँदै सबैजना यता त्यता बसेर खानाहरू मजाले खाइसकिसकेपछि चाहिँ खाजाहरू भनौँ न रोटी मजाले रोटी खाइसकेपछि छोजे चाहिँ अब त्यही त हो, छुक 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 यता र उता कुदि नै रहेको थियो नि त। अन्त तपाईँहरू सबैजनालाई thank you so much है, यति धेरै माया सपोर्ट दिनुहुन्छ, डेलीको भिडियोलाई पनि मन पराइदिनुहुन्छ है, त्यसको लागि चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद है। लाइक सेयर कमेन्ट साथै फलो गर्नु नभुलिनु होला।